चौतारातिर बगैँचातिर आइपुगिसकेको छु। बगैँचातिर आएर चाहिँ यहाँ एक दुईवटा घरहरू रहेछ, देखाउँछु है। दाइजोरमै चौतारातिर लान आँटेको यो चाहिँ बगैँचा भन्छ। यो सबै पहिले आँपै आँप छ यतातिर। वन कुखुरा बासेको छ, ठुल्ठुलो भाले हुँदो रहेछ। अब सल्लाह घारी आउँछ एकछिन। सल्लाह वन कुखुरा टट सबै मान्छेहरू तराईतिर झरेपछि गाउँघरमा वन कुखुरा बाँदरहरू चाहिँ धेरै छ है। यो दाइजोरको यो बगैँचामा आएर टारी गाउँ चाहिँ यस्तो देखिँदो रहेछ है। टारी गाउँ पनि देखिँदो रहेछ यहाँबाट। तुमलिङ टार पनि देखिँदो रहेछ, तर थोरै देखिँदो रहेछ। यो चाहिँ तुमलिङ टार हो, रुखले छल्लिएको छ। यो चाहिँ बगैँचा भन्छ है। पहिले कुन जमानामा लगाएको यो बगैँचा, जताततै आँपै आँप फल्छ यो बगैँचामा। फर्से आँप, के के आँप, विभिन्न प्रजातिका आँप छ। कोही कोही त फर्सी जत्रै ठुल्ठुलो आँपहरू पनि पाउँछ है त्यहाँ। अब यो चाहिँ चौतारामा आउन आँटेको छु म। चौतारा छेउमा आइपुगेपछि चाहिँ तपाईँहरूले देख्न सक्नुहुनेछ हात्तीबार। यसरी हात्तीबारहरू हुन्छ यहाँ, परपर पनि देख्न सक्नुहुनेछ। अहिले चाहिँ बाटो यतातिरबाट खनेको रहेछ, यतातिर पनि देखाउँछ है त। पहिले चाहिँ परतिर थियो, ठुल्ठुलो हात्तीबारहरू देख्न सकिन्थ्यो भने अहिले पनि छ छन चाहिँ होइन, तर पहिले जस्तो बाटोको छेउछाउको जस्तो ठुल्ठुलो चाहिँ छैन। यो देख्न सक्नुहुनेछ सल्लाहहरू, सल्लाहको रुखहरू गजब छ। म केटाकेटीदेखिको यो मामालामा हिँडेको, अनि यो मूल बाटो चाहिँ यो हजारौँ होइन लाखौँ करोडौँ मान्छेले चाहिँ यो बाटो हिँड्नुभएको नि पहिले त। तर ती मान्छेहरू अहिले कहाँ कहाँ पुग्नुभयो, कता कता हुनुहुन्छ, किन भन्दाखेरि चाहिँ अहिले सडकले गर्दा चाहिँ भारी बोक्नु पर्दैन। पहिले पहिले भारी बोक्नु पर्थ्यो। यताबाट पो होला, म त सर्टकट बाटो जान्छु, अब सडकको बाटो हिँडेर त हुँदैन। म आज पैदल यात्रा हिँडेको। सल्लाहको फुल यस्तो हुन्छ है, फुलिसकेपछि। अनि पैदल यात्रा हिँड्ने मान्छे सडकको बाटो हिँड्दाखेरि त गाह्रो भइहाल्छ नि, ढिलो हुन्छ। अनि ढिलो त हुन्छ हुन्छ, अनि बाटो पो बिर्सेर कता पुगिन्छ कि भन्ने डर भयो। अनि अर्को कुरा हाम्रो त्यहाँ काकाले भन्दै हुनुहुन्थ्यो, मान्छे हिँड्ने बाटो तितेघारी भएको छ होला, तितेघारी नै छ होला छन चाहिँ, पैदलै जानु, आजकल भालु पनि लाग्छ भनेर भन्दै हुनुहुन्थ्यो। त्यस्तो हतियार त केही छैन मसँग भालुसँग लड्ने, आशा छ त्यस्तो भालु जङ्गली जनावर फेला नपरोस्। अब यो सडकको बाटो, म चाहिँ सर्टकट बाटो जान्छु है त। पहिलेको चौतारा त देखिँदैन कता छ, अलिक तल हो कि क्या। बाटोमा नि यसरी काठ लडाइरहेछ। What is this problem? अलिक तल होला चौतारो। अब चौतारो आउन आँटिसकेको अवस्था छ, किन भन्दाखेरि यहाँबाट चाहिँ चौतारो जस्तो देखिँदैछ। म पुरानै बाटो हिँड्दैछु। अब गाउँघरमा पनि पठाउ सुविधा रहेछ, जहाँ भन्यो त्यहीँ बाइकमा पुऱ्याइदिने, पैसा नभएर पनि होइन। म यसरी पैदल हिँड्नुको कारण चाहिँ म केटाकेटीदेखिको हिँडेको यो ठाउँ हो। अनि त्यस पछाडि म जस्तै लाखौँ होइन करोडौँ मान्छेहरू चाहिँ यो बाटो हिँड्नु भएको छ क्या। पहिले पहिलेको मूल बाटो भनेकै यही हो। त्यतिखेर चाहिँ यो पत्करहरू हुँदैन थियो। जहाँ जो काठमाडौँ धरान जो जाने मान्छे पनि यही बाटो हिँड्नुहुन्थ्यो। नपत्याए सोध्नु होला अथवा कमेन्ट गर्नु होला, कतिजनाले चाहिँ यो बाटो हिँड्नु भएको छ भनेर। यो लाठी चौतारा भन्छ, दाइजोरको बाटो, यो मूल बाटो, यहाँ आएर टोक्रो यो कुकुरभुकाको उकालो आएर चाहिँ यहाँनिर आराम गर्नुहुन्थ्यो होला यो चौतारोमा होइन। म चाहिँ किन हिँडेको यसरी पैदल, मलाई कुनै रहर थिएन, मेरो सोख हो खास चाहिँ। किन भन्दाखेरि केटाकेटीदेखिको हिँडेको ठाउँ एकपटक चाहिँ यो रिमाइन्ड गर्नुपर्छ, मतलब यादगार होस् भनेर चाहिँ यो ठाउँमा चाहिँ म हिँड्ने चाहिँ अवसर लिँदैछु है। साथी कोही पनि पाइएन, कोही कता जाने कोही कता जाने, मलाई अब साथी पनि चाहिँदैन घुम्नलाई। यहाँ पहिले नै बर रोपेको थियो, अहिले त यत्रो भइसकेको छ, ठुलो भइसकेको छ। यही चौतारा हो, हामी मामालाबाट अथवा हिले धनकुटा धरान इलाम जिल्ला जहाँसुकै काँकरभिट्टा जता जाँदाखेरि पनि यही ठाउँमा चाहिँ बसिन्थ्यो है। यहाँ आएर चाहिँ टक्कसँगले आराम गरिन्थ्यो। चौतारो हेर्नुहोस्, यो चौतारामा हामी आमा आराम गरिन्थ्यो। कतिपटक आमाहरूसँग हिँडेँ, कतिपटक एक्लै पनि हिँडेँ, कतिपटक चाहिँ दिदीहरूसँग हिँडेँ। ल यहाँबाट यो सभा खोला र अरुणको गढतिर छ जुन मिलन छ, त्यहाँदेखि पारिपट्टिको अलिकति बाटो यदि क्यामेराले भ्याएछ भने देखाउँछ है त। त्यो बाटो सभा पारीको बाटो ए देखियो, देखियो बाटो पनि देखियो। त्यहाँबाट सभा उतापट्टि जान्छ, यतातिर गन्धे पानी। अहिले गाडीहरू हिँडेको रहन्छ, नत्र गाडीहरू भए पनि देखिने रहेछ। धेरै टाढो छ मबाट चाहिँ, गाडी नै छ कि क्या हो, समथिङ is there होइन होला है, ढिलो हुन्छ। म यसरी सबै कुरा देखाउन थालेँ भने त म यात्रा गर्ने मान्छेमा त ढिलो भइहाल्छ नि है। ल यही चौतारो देखाउनु थियो। कहिले यो माथिकोमा बसिन्थ्यो, कहिले यो तलकोमा। यस जमानामा कसले लगाउनु भएको थियो यो चौतारो? धेरै धर्म गर्नुभएको थियो, जो पनि आएर यहीँ बस्नुहुन्थ्यो। अहिले त भत्किसकेछ, ढुङ्गाहरू पनि तलतिर झरिसकेछ। यो ढुङ्गामा पनि बासो ए आराम गराइ हुन्थ्यो है मेरो चाहिँ। त्यहाँ गएर टुक्रो यहाँ झोला बिसाउने, त्यहाँ गएर टुक्रो अडिने गर्थेँ। ल म पुरानै बाटो हिँडेको, यहाँबाट पनि म सडक आइपुगेर चाहिँ म पुरानै बाटो हिँड्छु। किन भन्दा मलाई चाहिँ पुरानो ताजा याद गराउनु छ नि त। यहाँ कस्तो उकालोमा आइथ्यो, कसरी चाहिँ हिँडिन्थ्यो, पानीको प्यास कस्तो हुन्थ्यो, माथि दाइजोर गएर कसरी पानी मागेर खान्थ्यौँ, त्यो त ताजा याद छ नि त मलाई। तल पड्किने देखेको चाहिँ बोतलमा पानी लिएर आउँथ्यौँ हामी। यता सडक जान्छ, म त पुरानै बाटो हिँड्छु है। यही हो। यहाँ तल कुकुरभुकाको उकालो भन्छ नि, एउटा कुकुरभुकाको भिर, यो तलबाट हेर्ने भने त अचम्मकै ठाउँ छ नि। त्यसो त्यो पत्थर पत्थर मिलेर चाहिँ ढुङ्गा ढुङ्गा मिलेर यति राम्रो पहाड बनेको छ वहाँ, म देखाउँछु है। त्यो कुकुरभुकाको भिर चाहिँ कहाँ कहाँबाट पनि देखिन्छ है। पारी साततारी खरे कहाँ कहाँबाट मैनपुरबाट सर्लङ्ग देखिन्छ। अरुण नदी देख्न सक्नुहुनेछ। म वहाँ गएर पनि भिडियो बनाउँछु। यो हो कुकुरभुकाको उकालो। अनि यो कुकुरभुका जमानामा चाहिँ यहाँ चाहिँ भयङ्कर ठुल्ठुलो जडीबुटीहरू पाउँथ्यो अरे। यहाँ दुईवटा कुकुर थियो अरे, अनि त्यो कुकुरले चाहिँ रक्षा गर्थ्यो अरे। मेरो आमाले आफैले भन्नुभएको है, किंवदन्ती अनुसार। अनि यो ठाउँमा कुकुरले चाहिँ त्यो रक्षा गर्थ्यो अरे, त्यो अमृत सराको फललाई चाहिँ जडीबुटीलाई। पछि कुकुर चाहिँ सिकारीले मारिदिएपछि त्यो अमृतहरू नि हराएर कुकुरहरू नि अब हरायो, कुकुर भुक्नु पनि छोड्यो। त्यही भएर यो यस्तो ठाउँ छ अरे यो कुकुरभुकाको उकालो। म यतिखेर ओह्रालो झर्दैछु, त्यो पनि कच्ची बाटो, कच्ची बाटो भन्दा पनि पुरानो बाटो है, अवशेष मात्र छ। एकदम पुरानो बाटोमा आइसकेको छु म। ल हेर्नु, सालगारी नै सालगारी, सालको पातहरू यति राम्रो राम्रो छ। पहिले पहिले हामी सालको पात टिप्नलाई चाहिँ यो ठाउँमा आउँथ्यौँ, किन भन्दा सालको पातहरू टिप्न चाहिँ टपरा दुना टपराको लागि चाहिँ सरी चाहिन्छ नै। आमा, यो ठाउँ यस्तो भएछ, पहिले जस्तै रहेछ नि। यो ढुङ्गा यहीँ छ, यो ढुङ्गा यहीँ छ। यही ढुङ्गामा बास बस्ने हाम्रा हजारौँ पिता पुर्खाहरू यही बाटो कहाँ पुगेर बितिसक्नुभयो।
यो प्रकृति चाहिँ अनौठो छ है, यो पृथ्वी यस्तै छ। अरबौँ करबौँ मिलियन मान्छेहरू आउनुभयो जानुभयो, बाटो ढुङ्गा यस्तै छ। हामी बुढो भइसक्यो। ल हेर्नुहोस्, दुना टपरी गाँस्नको लागि यो छेउछाउ त कहाँ राम्रो पातै पाउँदैन थियो। अहिले त हेर्नुहोस्, भलाएको पात, सालको पात कति राम्रो भएछ। तर मान्छे नहिँडेर चाहिँ यस्तो छ। मूल बाटो त ठुलै छ, तर ढुङ्गाहरू यहाँ तलतिर एउटा ढुङ्गा हामी मामालाको मुमा र म बजारबाट आउँदाखेरि डङ्ग मुमा चिप्लेर लड्नु भएको थियो, यतै कता थियो बिचरा मुमा पनि गन्धेर पानी यहाँ बिरामीमा पुगेर उतै खस्नुभयो। ल हेर्नु, जङ्गल उस्तै छ, दाउराहरू यता यतै लडिरहेका छन्। पहिले कहाँ यस्तो हुन्थ्यो र, जताततै मान्छे नै मान्छे। अहिले सबै गाउँघरमा मान्छेहरू कोही पनि हुनुहुन्न। यहाँ एउटा ढुङ्गा थियो, मुमा चिप्लेर लड्नु भएको थियो, बिरामी नै हुनुभएको थियो, धारे ढुङ्गा। अझै म सिधै यहाँ पनि खाल्टो खन्नु भएको रहेछ, के को पुली खनेको हो कि क्या हो? यो ढुङ्गा होला, यो ढुङ्गा हो कि हो, यो ढुङ्गामा नि हो। यो ढुङ्गा म सधैँ याद गरिराख्थेँ। हाम्रो मुमा यो ठाउँमा चाहिँ चिप्लिनु भएको थियो, लड्नु भएको थियो भने यो ढुङ्गामा चिप्लेर लडेर मुमा बिरामी नै हुनुभएको थियो। म सँगसँगै हिँड्नुभयो यता कता कस्तो ठाउँ छ। यो ढुङ्गालाई एकचोटि देखाउँछु है म फेरि। कस्तो अप्ठ्यारो ढुङ्गा, धारिलो ढुङ्गा छ, चुच्चो। यसमा मान्छे लड्यो भने डङ्गै हड्डीमा ठोकिएर साह्रो दुख्छ। अलिक मुनतिर गएपछि चौतारा आउँछ अनि कुकुरभुका देखाउँछु है। मामालाबाट आउँदाखेरि चाहिँ एकपटक उकालोमा थाकेर यहाँ बस्यौँ मुमा र म। अनि मुमा र म यहाँ बसेर एउटा डन्डाले के केलाई हिर्काउँदाखेरि डन्डा चाहिँ अलिक धारे धारे थियो, बाङ्गो बाङ्गो लाग्थ्यो। मुमाले भन्नुहुन्थ्यो, ए यो पनि ढुङ्गा होला, यो पनि अप्ठ्यारो ढुङ्गा छ, यसमा हो कि मासतिरकोमा हो अनि मामालाई मुमा नराम्ररी लड्नु भएको थियो। यही बाटोलाई म परदेशमा बस्दाखेरि झलझली याद आउँथ्यो, यहाँ पनि रहेछ यो ढुङ्गा, यो ढुङ्गै ढुङ्गा यही यस्तोमा चाहिँ चिप्लेर मान्छे लड्यो भने साह्रो चोट लाग्ने। ल हस्, अब एकैछिनमा म देखाउँछु है त्यो कुकुरभुकाको उकालो। खलाङटार मासतिरको यो उकालो है, यस्तो ढुङ्गामा घुम्दै टेक्दै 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 माथि लाठी चौतारा पुगेर चाहिँ दाइजोर निस्केर चाहिँ झ्याँ पोखरी जानुपर्ने। हामी चाहिँ बर्को रुखबाट चाहिँ घरतिर तेर्सिहालिन्थ्यो। बर्को रुख पुगेपछि कति ठुलो सास आउँथ्यो भने पुगेछ भने। यो चाहिँ खलाङटारको बेसीतिर जाने बाटो हो। म चाहिँ यो पुरानो मूल बाटो पहिलाएर जान्छु है त। त्यहाँ पर चौतारो हुन्छ, मान्छे त हिँड्दै हिँड्दो रहन्छ, अनि यो पुरानो गोराटो पत्ता लगाउनु गाह्रो पो रहेछ। यो पुरानो बाटो त हिँड्नै नसकिने भएर रहेछ है, चिन्नै नसकिने, कसरी स्याउला र खाल्टाखुल्टी छ। तर डर छैन, खतरनाक ट्रेकिङको जुत्ता लगाएर आएको छु मैले, यो केही पनि हुँदैन। यस्तो सुट छ यो पहाड हिमाल तराई जस्तोमा नि केही फरक पर्दैन। ए चौतारा आयो यहाँ, पुरानो चौतारा। चौतारा भएर के गर्नु, मान्छे नै हिँड्दैन।
ल हेर्नु, यहाँ चौतारा आयो। अब यहाँबाट देख्न सक्नुहुनेछ तपाईँहरूले चाहिँ माथि कुकुर भुकाको भिर। इस, यो भिर भने चाहिँ कुकुर भुकाको भिर है। यहाँ पहिले पहिले कुकुर भुक्थ्यो अरे। यति अग्लो ढुङ्गै ढुङ्गाको चट्टानै चट्टानले बनेको भिर छ है यो चाहिँ। माटो भन्ने कहीँ छैन, ढुङ्गै मात्र। यो कुकुर भुका भन्छ। तलबाट देखिएछ भने देखाउने कोसिस गर्छु है। अलिक तलै मात्र गएर देखिन्छ होला कुकुर भुका, सबै रुखले छेलिँदो रहेछ। यहाँबाट चाहिँ कुकुर भुका देखिने रहेछ है, पख्नुहोस् है त कुकुर भुकाको भिर। ल हेर्नुहोस्, यो प्राकृतिक भिर हो। यहाँ पहिले चाहिँ कुकुर भुक्थ्यो अरे, कुनै जडीबुटी राखेको थियो अरे माथि ओडारतिर यता, अनि त्यसको चाहिँ रक्षा गर्थ्यो अरे। अमृत बराबरको खोइ के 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 थियो अरे, दुईवटा कुकुरले रक्षा गर्थ्यो अरे। राति राति भुक्थ्यो अरे कुकुर, कुकुरले रक्षा गर्थ्यो अरे यो ठाउँमा। पछि सिकारीहरूले कसो कसो गरेर चाहिँ तान्त्रिक सिकारीले चाहिँ कुकुरको चाहिँ हत्या गरिदिएपछि अनि त्यो जुन मणि रत्न अथवा आयुर्वेदिक जुन दबाई थियो अमृत अथवा जे भने पनि त्यो चाहिँ हराएर गयो अरे। त्यसै बेलादेखि चाहिँ कुकुर भुका नाम भएको भनेर चाहिँ मेरो आमाले यही ठाउँमा उभिएर भन्नुभएको थियो। त्यो भिडियो डिलिट भयो, यहाँ बसेर भन्नुभएको थियो। यो कुकुर भुकाको बारेमा चाहिँ उहाँले स्पष्ट रूपमा भनिदिनु भएको थियो है। तल हेर्नुहोस्, सालहरू फुलेर कति रमाइलो भएको छ। अलि सालको रुखहरू छ। कुकुर भुका भनेको यो ठाउँ हो। यहाँबाट उँभो गएपछि दाइजोर, यता खलाङ्टार भन्छ बेसी। यो हो कुकुर भुकाको उकालो। यहाँबाट उकालो सुरु हुन्छ। यो चाहिँ भयङ्कर खतरनाक चट्टानै चट्टानले बनेको पहाड, जसलाई चाहिँ कुकुर भुका भनेर चाहिँ पहिले भनिन्थ्यो। कुकुर भुकाको बारेमा मैले अघि नै जानकारी दिइहालेँ। पहिले दुईवटा कुकुरले चाहिँ यहाँ चाहिँ कुनै मणि अथवा रत्न मान्छेलाई औषधि हुने कुनै अमृत जस्तो चाहिँ आयुर्वेदिक तत्त्व राखेको हुन्थ्यो अरे यहाँ। अनि कुकुरले चाहिँ सुरक्षा गर्थ्यो अरे, कुकुर भुक्थ्यो अरे। कहिलेकाहीँ तान्त्रिक सिकारीहरूले चाहिँ तन्त्र मन्त्र गर्दै के के गरेर चाहिँ कुकुरलाई मारेर त्यहाँबाट कुकुरहरू नि हरायो अरे, त्यो सबै मणि रत्नहरू पनि हरायो अरे भन्दै यो म खलाङ्टार छेउमा आएर चाहिँ यो भिडियो अन्तिम गर्दैछु है आजको।